हो, हामी नेपाली हो र हामी नेपालमै जन्म भएको हो र हामी नेपाली नागरिक हौँ। हामीले यही देशमा केही गरी खान पाउनुपर्छ, गर्न पनि पर्छ र हाम्रो हक र अधिकार हो केही गरेर खानलाई। हाम्रो हक र अधिकार छ भन्दैमा चाहिँ देशलाई अथवा आफ्नो समाजलाई, टोललाई दुर्गन्धित हुने हिसाबले चाहिँ कार्य गर्नु भएन। गर्नुहोस्, मजाले गर्न पाइन्छ, गर्नुहोस्, राम्रोसँग गर्नुहोस्। केही त्यसको लिमिट होला, त्यसको केही चाहिँ क्राइटेरिया होला, त्यसको दायरामा बसेर हामीले गरी खान पर्छ। तर हामी टेर्दै नटेर्ने, अटेरी भएर हामी एउटा सचेत नागरिक हौँ नि त, हामी त होइन, एउटा मानव जाति हौँ त, हामी त पशु त होइनौँ। जे भए पनि हामी बुझ्छौँ, यो राम्रो नराम्रो भनेर त हामी बुझ्छौँ नि। तर त्यसलाई बुझ्नेलाई पनि अबुझ पाराले चाहिँ कार्य गर्नु हुँदैन। सन्दर्भ हो, हिजो अस्ति एकजना भाइले आत्मदाह गर्नुभयो र अहिले हाम्रो काठमाडौँको चाहिँ जो नगर प्रहरी हुनुहुन्छ उहाँहरू नगइसकेपछि अहिले सहरका विभिन्न किसिमका पेटीमा होइन, रोडमै ठेला गाडा सबै दोकान राखेर फोहोर फ्याँकेर ढुङ्गुर बनाइदिएर चाहिँ त्यसरी दुर्गन्धित गरेर चाहिँ नगर्नु हुन अनुरोध गर्दछु। सबैलाई असर गर्ने गरेर र देशको सुन्दरता नै खुस्किने गरेर चाहिँ यसरी नगर्नुहोला। कहिलेकाहीँ सबैका कमी कमजोरीहरू हुन्छन्। आज तपाईँको दिन राम्रो होला, भोलि नराम्रो नै हुनसक्छ नि। त्यो कुरा कसलाई थाहा छ र? त्यो कारणले गर्दा पेल्न पायो भन्दैमा अहिले अलिकति कन्फ्लिक्ट चलिरहेको सिचुएसनलाई मौका पारेर चाहिँ यस्तो पनि नगर्नुहोस्। हामी सचेत नागरिक भइसकेपछि सचेत नागरिक भएर नै हामी बाँच्नुपर्छ, जिउनुपर्छ र गर्नुपर्छ।